प्रार्थना गर्यौँ। बाबुले अहिले यो वर्डको कुराहरू गर्दै हुनुहुन्थ्यो, होइन त, लोगोस अनि रेमाको कुरा गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ ग्रिक वर्ड हो है। अनि ग्रिक वर्डमा चाहिँ त्यसो भन्छ, लोगोस भनेको चाहिँ लेखिएको लिपिबद्ध मिलाइएको परमेश्वरको वचन हो, जसलाई लोगोस भनेर भन्छ, होइन त। अनि जुन लिपिमा परमेश्वरले दिनुभएको छ त्यो हामी अहिले हेर्न गइरहेको छौँ, हामी सुन्न गइरहेको छौँ। म सँगसँगै तपाईँले लुकाको पुस्तक 22 अध्याय पल्टाउन सक्नुहुन्छ। लुकाको पुस्तक 22 अध्याय भेट्नुभयो। लुकाको पुस्तक 22 अध्याय हामी 22 को 14 देखि तल 20 सम्म हामी हेर्नेछौँ। म सँगसँगै तपाईँले हेर्न सक्नुहुन्छ, म पढ्छु। यहाँ यसरी लेखिएको छ, अनि जब बेला आयो, बेला भयो, तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोजन फेरि खाने छैन। तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो बाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। त्यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बहाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। आमेन। वचनको लागि हामी धन्यवाद दिउँ। स्वर्गीय बाबु, जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो पवित्र सङ्गतिको लागि, आजको यो सङ्गतिमा तपाईँले दिनुभएको तपाईँको जीवित वचनको लागि, जुन हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ, यसबाट प्रभु तपाईँ बोल्दै हुनुहुन्छ। बोल्ने सुन्ने दुवैतर्फ तपाईँले आफ्नो पवित्र आत्माको शक्तिको काम गर्नुहोस् र प्रभु तपाईँले हामीलाई आशिष दिनुहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा। यहाँनिर विशेष गरी अब येशू प्रभु यरीहोमा, के अरे यरूशलेममा उहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि प्रवेश गर्नु भइसकेपछि विशेष गरी उहाँले त्यो हप्ताको बिहिबारको दिन बेलुका उहाँ आइतबार प्रवेश गर्नुभयो अनि उहाँले अचम्मको काम कुराहरू गर्नुभयो। त्यसपछि बिहिबारको दिन चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो चेलाहरूसँग यो भोजको आयोजना गर्नुभयो। अनि त्यसपछि भोज खुवाउँदै गर्दाखेरिको एउटा खण्डहरू हामीले पढ्यौँ, हामीले हेऱ्यौँ। यहाँ यो भोज खुवाउँदै गर्दाखेरि यहाँ उहाँले भन्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि यहाँको महत्त्वको कुराहरू, यहाँको विशेष क्षेत्रलाई यहाँ विशेष खण्डीकरण यसलाई गर्ने भने खण्डलाई चाहिँ भाग लगाउने हो भने उहाँले भन्नुभएको कुराहरू हामीले 3 भाग लगाउन सक्छौँ। माथि 14 र 15लाई तपाईँले एक भाग लगाउन सक्नुहुन्छ। 14 र 15मा यहाँ चाहिँ विशेष गरी ऐतिहासिक कुराहरू, यहाँ पहिला भएको कुराहरू अनि त्यो फेरि उहाँले पुरा गर्ने कुराहरू चाहिँ गर्दै हुनुहुन्छ। दोस्रो खण्डमा चाहिँ तपाईँले हेर्नुभयो भने 16 र 17, 18 पद, यी तिनवटा पदहरू, यो तिनवटा पदहरूमा चाहिँ के छ भन्दाखेरि हामीलाई चाहिँ उद्धार र मुक्ति उहाँले लिएर आउनु भएको कुराहरू गर्नुभएको छ दोस्रो खण्डको कुराहरू। अनि उद्धारको कुरा गरेको छ दोस्रो खण्डको कुराहरूमा। अनि तेस्रोमा चाहिँ के भनेको छ भन्दाखेरि 19 र 20 चाहिँ त्यो उद्धार चाहिँ एकदमै स्पेसिफिक व्यक्तिगत तरिकाले तपाईँको र मेरो निम्ति हो भनेर चाहिँ 19 र 20 चाहिँ यसरी जोड दिएको कुराहरू छ। हामी यसलाई सरसर्ती हेरौँ।
अनि परमेश्वरले आज यहाँबाट बोल्नुभएको कुराहरूलाई हामी मनन गरौँ। यहाँ ऐतिहासिक कुरा कसरी किन पुरा गर्नु पर्यो, त्यो उद्धारको निम्ति किन थियो र त्यो उद्धार स्पेसिफिक एकदमै व्यक्तिगत तरिकाले हामीमा कसरी भयो, एक फेर हामी यो वचनबाट सँगसँगै हेर्नेछौँ। विशेष गरी ऐतिहासिक कुराहरूमा रहेर हामीले यसलाई सरसर्ती हेर्ने हो भने तपाईँले प्रस्थानको पुस्तक 12 अध्यायलाई हेर्न सक्नुहुन्छ। प्रस्थानको पुस्तकको 12 अध्यायमा त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि एउटा अखमिरी रोटीको चाड मान्नको लागि विधि स्वरूप चाहिँ दिइएको छ। त्यो कस्तो थियो कि त्यो विधि के का लागि थियो तपाईँले बुझ्नुभएको छ। धेरै पटक हामीले यसलाई हेरेका छौँ, होइन त? हामीलाई थाहा छ इसरायलीहरू अर्कोको केमा छ भन्दाखेरि बन्धनमा छ, अर्कोको दासत्वमा छ, मिश्रीहरूको बन्धनमा छ, दासत्वमा छ। त्यहाँबाट परमेश्वरले के गर्नुभयो भन्दाखेरि छुटकारा दिएर लिएर आउनुभयो। छुटकारा दिएर ल्याइसक्नु भएपछि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो चाड मनाउनको लागि त्यो एउटा विधिको रूपमा दिनुभयो। चाड मनाउनको लागि विधिको रूपमा दिनुभयो। त्यो एक वर्ष थुमा काटेर, निष्कोट थुमा काटेर, अनि सँगसँगै अनि त्यो चाहिँ रोटी, एक किसिमको तितो रोटी, तितो भन्दै गर्दाखेरि त्यहाँ चाहिँ खमिर नहालेको, चपाउन पनि चाम्रो चाम्रो, होइन त? अनि त्यसमा चाहिँ अनि त्यो त्यति मिठो पनि छैन, तिते सागहरूसँग त्यसलाई चाहिँ मिसाएर खानको लागि त्यो विधि दियो। किन त्यस्तो किसिमको दियो होला तपाईँलाई थाहा छ। विशेष गरी मिश्रमा भएको त्यो बन्धनबाट छुटकारा दिएर लिएर आएको कारणले गर्दाखेरि तिमीले त्यो सम्झना गर्नुपर्छ, बन्धनबाट छुटकारा भएको तिमीले सम्झना गर्नुपर्छ भनेर उहाँले त्यो निस्तारको विधि दिनुभयो। अनि उनीहरूले निस्तार चाड मनाए। त्यो इसरायलीहरूको त्यो ठुलो, एकदमै ठुलो चाड हो, इसरायलीहरूको चाहिँ ठुलो चाड हो, इसरायलीहरूले त्यो मनाउँछन्। अनि त्यो मनाउँदै गर्दाखेरि अन्य जातिहरू त्यसमा सहभागी हुँदैनन्, किनभने त्यो चाड चाहिँ अन्य जातिको लागि थिएन। यो हेर्दै गर्दाखेरि छोटकरीमा हामीले भन्ने हो भने, छोटकरीमा हामीले हेर्ने हो भने यो निस्तार चाड के का लागि थियो भन्दाखेरि नितान्त इसरायलीलाई छुटकाराको लागि थियो, छुटकाराको लागि थियो। छुटकारा पाएको कारणले गर्दाखेरि यो तिमीहरूले चाहिँ अब छुटकारा पाए त्यो सम्झना गर, तिमीहरू कस्तो अवस्थामा थियौ, कस्तो गाह्रोमा थियौ। हेर, जब जब तिमीहरूले यो निस्तार चाड मनाउँछौ त्यसपछि तिमीहरूले त्यो दुःख पाएको, त्यो दुःखमा परेको र परमेश्वरले त्यो दुःखबाट छुटकारा दिएको चाहिँ महसुस गर्नु। अनि त्यो एउटा विधिको रूपमा दिनुभएको थियो। त्यो ल्याउँदै गर्दाखेरि मोसालाई सजिलो थिएन, मोसालाई एकदमै गाह्रो थियो। विशेष गरी मिश्री राजा फारोले आउनको लागि, छुटकारा दिनको लागि त्यो पहिलो विपत्ति, दोस्रो विपत्ति, तेस्रो विपत्ति, त्यो विपत्तिको कति त्यो सह्यो कष्टहरू, कति विपत्तिको कष्टहरू सह्यो र पनि के गरेन भन्दाखेरि कहिल्यै पनि हुन्छ नि सजिलो तरिकाले जान दिनको लागि उसलाई मनमै आएन। अनि 10वटा विपत्ति पछि मिश्रको फारोले चाहिँ जानको लागि भने आउँदै गर्दाखेरि लखट्दै आएको अवस्था थियो, त्यो पनि साधारण थिएन। अब एकदमै भालाहरू बोकेर, एकदमै हतियारहरू बोकेर अनि मिश्रीको त्यो मिश्री फौजीहरू आउँदाखेरि कस्तो हुन्छ होला, एक फेर यसो इमेजिन गर्नुहोस् त्यो अवस्था कस्तो थियो होला। एउटा मान्छेलाई कोही अर्को मान्छेले लखट्यो भने कस्तो हुन्छ, एउटा मान्छेलाई पुलिसले लखट्यो भने कस्तो भयो त्यो मान्छे, होइन र? आर्मीले लखट्दाखेरि कस्तो भयो त्यो मान्छे, लखट्दै गर्दाको त्यो लखटिएको अवस्था कस्तो थियो होला। त्यो अवस्थामा परमेश्वरले कसरी सहायता गर्नुभयो हेर्नुहोस् त। दिनमा चाहिँ बादलको खाँबो बनेर, रातमा होइन त आगोको हजुर ज्वाला बनेर, अनि के गरेको अघि अघि पछि पछि होइन र इसरायलले डोर्याएको। अनि त्यो लाल समुद्र दुई भाग भयो, लाल समुद्र दुई भाग भयो, उनीहरू मजाले हिँडे। अनि पछि पछि फेरि के गरेको छ उनीहरूले ट्याक्क त्यो लाल समुद्र तर्नु, अनि पछि पछि फेरि के गरेको छ भन्दाखेरि मिश्रीहरू चाहिँ पछि पछि पसेको छ, उनीहरू सबै समुद्रमा डुबेर मरेको छ।
त्यो अवस्था, त्यो आत्तिएको अवस्थामा परमेश्वरले सहायता गर्नुभयो, आफ्नो शत्रुहरूलाई त्यहीँ मारिदिनु भयो। अनि यी सबै परमेश्वरले गर्नुभएको काम कति महान छ, यो चाहिँ सम्झना गर्नु, कहिल्यै नभुल्नु भनेर त्यो विधि स्वरूप निस्तार चाड चाहिँ के गर्नुभयो भन्दाखेरि इस्राएलीहरूको निम्ति परमेश्वरले दिनुभयो। अनि त्यो मनाइरहेको अवस्थामा अब के छ, अब येशू प्रभु स्वयं अब के हुनुहुन्छ, यहुदी हुनुहुन्छ। अनि उहाँले के गर्नुभएको छ, अब म निस्तार चाड तिमीहरूसँग अन्तिम पटक खाँदैछु। अब म उहाँ चाहिँ फिजिकल्ली शरीरमा उहाँ संसारमा हुनुहुन्थ्यो, किनभने त्यो अवस्थामा उहाँले के गर्नुभएको छ भन्दाखेरि अब म तिमीहरूसँग अन्तिम पटक यो चाहिँ खाँदैछु, अब म फेरि खाने छैन। उहाँले भन्नुभएको कुराहरू चाहिँ यही अवस्थामा हिस्टोरिकल कुराहरू हो यो। यहाँ चाहिँ के भने म फेरि खाने छैन, म यो भोजन म फेरि गर्ने छैन, तर कहिले गर्नेछ भन्दै गर्दाखेरि दोस्रो खण्डमा चाहिँ उद्धार भएको दिनमा, एउटा उद्धार, तिमीहरूले उद्धार एउटा विजयी पाएको दिनमा म तिमीहरूसँग चाहिँ त्यो खान्छु भन्नुभएको छ। त्यो चाहिँ के हो तपाईँले बुझ्नुहुन्छ, यहाँ स्पष्ट तपाईँलाई थाहा छ। विशेष गरी यहाँ 16ले भनेको कुरा चाहिँ परमेश्वरको राज्य यो पुरा नहुन्जेल भनेर भनेको छ। परमेश्वरको राज्य यो पुरा नहुन्जेल म यो भोजन फेरि खाने छैन। उहाँले फेरि खानुहुने छैन। के भन्नुभएको छ अब उपरान्त 18ले भनेको त अब उपरान्त के अङ्गुरको रसमा खाने छैन, होइन त? अब त्यो भोजमा उहाँ चाहिँ सरिक हुनुहुने छैन, तर त्यो दिन हुनुहुनेछ। हामीलाई थाहा छ उहाँ चाहिँ उद्धार गर्नको लागि आउनुभयो। उद्धारको लागि अब के गर्दै हुनुहुन्छ भन्दाखेरि क्रुसिफाई हुँदै हुनुहुन्छ, क्रुसमा मर्दै हुनुहुन्छ। हामी विशेष गरी त्यो क्रुसको मृत्युको त्यो दुःखको कुराहरू अब आउने दिनहरूमा अर्को शनिबार अर्को शनिबार फेरि हामी हेर्दै जान्छौँ। विशेष गरी यो पुनरुत्थान नहुन्जेलसम्म, आइतबार बिहानसम्म त्यो दुःख र कष्टहरूलाई हामी मनन गर्दै जान्छौँ। अनि यहाँनिर उहाँ चाहिँ किन आउनुभयो भन्दै गर्दाखेरि उहाँ चाहिँ अब पहिला निस्तार चाड, विभिन्न किसिमको बलिदान, त्यसपछि त्यहाँ विभिन्न किसिमको पूजा छ, अनि के अरे त्यहाँ विभिन्न किसिमको बलिदानहरू छ है, यी सबै कुराले हुँदैन। अनि ख्रीष्ट येशू चाहिँ आउनु पर्थ्यो, हामीलाई त्यो थाहा छ। मैले घरिघरि त्यो कुरा भन्ने गर्छु। परमेश्वरले सृष्टि गर्नुभएपछि मान्छेलाई परमेश्वरले अद्भुत रीतिले बनाउनु भएपछि, सृष्टि गर्नु भएपछि त्यो यस्तो सुखमा राख्नुभयो, मान्छेले काम गर्नै पर्दैन थियो। सबै कुराहरू फलेको छ, टिप्ने खाने होइन त, आनन्दले बस्ने, परमेश्वरसँग सङ्गति गर्ने। त्यो दिन कस्तो थियो होला? एक फेर त्यो दिन अदनको बगैँचामा मैले तपाईँलाई लगेँ, तपाईँ अदनको बगैँचामा हुनुहुन्छ अनि परमेश्वरले सबै कुराहरू तपाईँको अगाडि सबै कुराहरू राखिदिनु भएको छ। त्यहाँ ईर्ष्या छैन, त्यहाँ लोभ लालच छैन, त्यहाँ कुनै केही कुराको डर छैन, हरेक कुराहरू दुःख पनि छैन त्यहाँ। त्यो अवस्था तपाईँले एक फेर त्यहाँ रहेर एक फेर इमेजिन गर्नु भने कस्तो हुन्छ होला। त्यस्तो अवस्थामा परमेश्वरले राख्नु भएको थियो। तर मान्छे पापमा फसेको कारणले गर्दाखेरि अनि मान्छेलाई दुःख आयो, मान्छेलाई अब के आयो भन्दाखेरि डर चिन्ता आयो। अनि मान्छे एक्लै अर्कालाई के गर्ने भन्दाखेरि दासत्वमा राख्ने होइन र, अनि दासमा अब दासत्वमा पर्नु पर्यो। यी कुराहरू हुँदै गर्दाखेरि अब इसरायलहरू धेरै दुःख भयो। उनीहरूले भन्यो अब हामीलाई त प्रभु न्यायकर्ता चाहिन्छ। सिमसोन दबोरा जस्तो उहाँले एकदमै न्यायकर्ताहरू दिनुभयो होइन त, होइन यतिले पुग्दैन न्यायकर्ता, हामीलाई राजा चाहिन्छ भनेर भने परमेश्वरले राजा दिनुभयो है। तपाईँलाई पहिलो राजा दोस्रो राजा सबै कुरा थाहा छ, 20वटा राजासम्म होइन, तेस्रो राजासम्म त पक्कै पनि थाहा होला। त्यसपछि के भयो भन्दाखेरि पहिलो राजा कसले अभिषेक गरेको अरे? दाउदले होइन र? कसले? शमूएलले है। अनि दाउद चाहिँ पहिलो राजा होइन त? ए साउल भयो है। तपाईँलाई थाहा छ नि त यो कुरा, साउल भयो होइन त। त्यसपछि अनि दाउद भयो होइन, त्यसपछि को भयो? सोलोमन भयो। त्यसपछि के भयो भन्दाखेरि उनीहरूमा तितर बितर हुन थाल्यो। तेस्रो राजासँग उनीहरूले चाहिँ कन्टिन्यू एक सप्ताह राज्य गरे, तर त्यो राज्य परमेश्वरको दृष्टिमा असल थिएन। अनि त्यसपछि एक आपसमा फुट भए, उत्तरी र दक्षिणी गए। उत्तरीमा 19वटाले गरे, तर दक्षिणमा होइन त, अनि के अरे 20वटाले गरे। त्यसपछि उनीहरू फेरि राजा पनि उनीहरूमा मान्य भएन, त्यो छैन। यस कारणले गर्दाखेरि दोस्रो राजाको रूपमा ख्रीष्ट येशूलाई हेर्दै थिए, तर त्यो पाएन। त्यो कुरा पनि अझै हामी त्यो दुःखको घडीमा के भएको थियो भन्ने कुरा अर्को आउने हप्तामा हामी हेरौँला। तर यहाँ भएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले राजासम्म दिनुभयो।
राजा दिएर पनि भएन, परमेश्वरले स्थापना गर्नुभएको राजाले नै के गरे, परमेश्वरको विरुद्धमा काम गर्न थाले। अनि अरू भएन, परमेश्वरले फेरि दिनुभयो, न्यायकर्ताहरू दिनुभयो। न्यायकर्ताहरूले सबै कुराहरू यो परमेश्वरले यो भन्नुहुन्छ, यो असल हो, यो ठिक हो भन्ने कुराहरू सबै कुराहरू देखाए, त्यो पनि भएन। अनि दोस्रो, अब दोस्रो होइन, अब अन्तिम उपाय, अब केही छैन होइन त। दोस्रो उपायको खण्डमा हामीले त्यो 400 वर्षको त्यो एकदमै साइलेन्ट पिरियडलाई लिन सक्छौँ, जुन चाहिँ एउटा अन्धकारको समय थियो, परमेश्वर बोल्नु नै भएन, कुनै मान्छेसँग प्रकाशमै आएन। त्यसपछि अनि 700 वर्ष पहिले बोलेको जुन एसियाले बोलेको कुराहरू पुरा हुन आयो अनि ख्रीष्ट येशू चाहिँ जन्मनु भयो। जन्म अनि उहाँ चाहिँ के का लागि जन्मनु भएको थियो भन्दाखेरि त्यही निस्तारको थुमा भएर त्यो थुमाको ठाउँमा चाहिँ बलिदान दिनको लागि उहाँ चाहिँ जन्मनु भएको थियो। उहाँ चाहिँ निस्तारको थुमा हुनुहुन्थ्यो, निस्तारको थुमा हुनुहुन्थ्यो। तर यहाँ चाहिँ उद्धार कसरी हुन सक्छ भन्दै गर्दाखेरि निस्तारको थुमाले चाहिँ के गरेछ, यूहन्नाको पुस्तक 1 अध्यायको तपाईँले 29 हेर्नुभयो भने त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि उहाँ चाहिँ बचाउनको लागि आएको हो भनेर भनेको छ होइन। अनि अरूलाई के गर्न आएको हो भन्दाखेरि चाहिँ विशेष गरी एक फेर पढौँ, एक फेर पढौँ, एक फेर यूहन्नाको पुस्तक 1 अध्यायको 29। चर्को स्वरले पढिदिनुहुन्छ।
भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
आमेन। यहाँनिर यूहन्नाले चाहिँ के भन्छन् भन्दाखेरि आफूतिर आइरहेकै अवस्थामा सबैलाई देखाउँदै के भनेको छ भन्दाखेरि हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा होइन त। थुमा भनेको चाहिँ हामीले हेऱ्यौँ एक वर्ष थुमा काट्ने चलन थियो। अनि उहाँ चाहिँ निस्तारको थुमा हुनुहुन्छ, परमेश्वरले पठाउनु भएको थुमा। उहाँ चाहिँ सबैजनाको पाप उठाएर लैजानको लागि आउनुभएको हो। यहाँनिर अर्को पनि कुरा छ, तपाईँले हेर्नुभयो भने यहाँनिर अर्को पनि कुरा छ। लुकाको पुस्तक 10:19 10ले के भन्छ भन्दाखेरि मानिसको पुत्र चाहिँ हराएकाहरूलाई खोज्न र बचाउनको लागि आएको हो। संसारमा मान्छेहरू हराएको छ, हराएकाहरूलाई खोज्न र बचाउनको लागि आएको हो। यस कारणले गर्दाखेरि उहाँ आउनुको उद्देश्य के थियो भन्दाखेरि उहाँ चाहिँ संसारको पाप उठाएर लैजाने थुमा बनेर, निस्तारको थुमा परमेश्वरले पठाउनु भएको थुमा बनेर र त्यसपछि हराएको मानिसहरूलाई खोज्नको लागि उहाँ आउनुभएको हो भनेर भन्छ। यस कारणले गर्दाखेरि उहाँले यो काम गर्नुभयो। जब उहाँ यो काम गरिसकेपछि कसरी गर्नुभयो, क्रुसमा आफ्नो त्यो मृत्युको बलिदानद्वारा, त्यसपछि उहाँ चाहिँ संसारमा फेरि जीवित हुनुहुन्न, फिजिकल बडीमा त्यसै गरी उहाँ चाहिँ जीवित हुनुहुन्न, फेरि खान सक्नुहुन्न। किनभने बिहिबारको दिन उहाँ के हुनुभयो, उहाँले त्यो खानुभयो, राति 12 बजे पक्राउ पर्नुभयो। शुक्रबार के भयो, उहाँलाई चाहिँ 9 बजे क्रुसमा टाँगियो, फेरि 12 बजे उहाँले के गर्नुभयो, क्रुसमा प्राण त्याग्नुभयो। त्यसपछि निस्तारको भोजमा उहाँ चाहिँ सहभागी हुन सक्नु भएन। अनि उहाँले भन्नुभएको कुरा यही थियो, यो परमेश्वरको राज्यको पुरा राज्यमा यो पुरा नहुन्जेल म यो भोजन फेरि लिने छैन। उहाँ लिन सक्ने स्थितिमा हुनुहुन्न, किनभने अलरेडी उहाँले कुरा के गर्नुभयो, क्रुसमा अब आफ्नो प्राण देश अनि दिनुभयो, त्यो सिद्ध्याउनु भयो। दोस्रो खण्ड 17ले के भन्छ, त्यही कुरा भन्छ, के अरे उहाँले कचौरा लिनुभएको कुराहरू, त्यसपछि धन्यवाद चढाएको कुराहरू, उहाँले बाँडेको कुराहरू। त्यसपछि 18ले भन्छ परमेश्वरको राज्य नआउन्जेल अब म उपरान्त यो अङ्गुरको रस म पिउने छैन। तर त्यो फेरि आउने र पिउने कुरा चाहिँ के हो, यसले सँगसँगै पछाडि चाहिँ बोलिरहेको छ। यहाँ चाहिँ हामीले 16 र 16ले भनेको कुरा चाहिँ के छ, परमेश्वरको राज्यमा यो कुरा नहुन्जेल म यो भोजन ग्रहण गर्ने छैन भन्ने त्यो बाँड्नको लागि उहाँले त्यो दिनुभयो, बाँड्न लगाउनु भयो, एक आपसमा बाँड्नको लागि भन्नुभयो।
अब उपरान्त अङ्गुरको रस म फेरि पिउने छैन, तर त्यो दिन परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त म पिउने छैन भनेको चाहिँ म फेरि सँगै बसेर पनि पिउने छु भनेर भन्नुभएको छ। तर त्यो के भन्छ भन्दाखेरि चाहिँ प्रकाशको पुस्तक 19 अध्यायको 9 पदले चाहिँ यसरी भन्छ। एक फेर हामी हेरौँ, यूहन्नाले देखेको दर्शनमा यूहन्नाले के लेख्दैछन्, के देख्दैछन्? 19:9 कसैले पाउनुभयो? यसो लेखेको छ, अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। आमेन। यहाँ भनेको कुराहरू चाहिँ हामीले घरिघरि भनेको कुराहरू होइन त, हामीलाई थाहा छ। यहाँ भनेको कुरा चाहिँ के, फेरि उहाँले चाहिँ हामीसँगै लिनुहुन्छ, हामीसँगै उहाँले चाहिँ के गर्नुहुन्छ, फेरि भोज लिनुहुन्छ। त्यो दिन चाहिँ कहिले भन्दाखेरि उद्धार भइसकेपछि। अहिले त हामी सङ्घर्षमा छौँ, आत्मिकी जीवनको त्यो दौडानमा छौँ, हामी दौडानमा छौँ। जब हामी आत्मिक जीवन, हाम्रो यो विश्वासको जीवनमा हामी दौडिन्छौँ, जब हामी दौडिन्छौँ त्यो के हो भन्दाखेरि सङ्घर्ष हो। हामी सङ्घर्षमा छौँ। जब हाम्रो रेस पुरा हुन्छ, जब फिनिसिङ हुन्छ, अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो दिनमा उद्धार र मुक्ति उहाँले हाम्रो लागि त्यो दिनमा दिनुहुन्छ। अहिले हामीले उद्धार र मुक्ति हामीलाई दिनुभएको छ, त्यो लिएर हामीले दौडिरहेको छौँ, होइन र? त्यो विश्वासको जीवनमा दौडिँदै गर्दाखेरि जब त्यो रेस सकिन्छ, जब त्यो इन्डिङ हुन्छ, फिनिसिङ पोइन्ट हुन्छ, जब फेरि दौडिनु पर्दैन, त्यस बेला चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीसँग बसेर फेरि खानुहुन्छ। तपाईँलाई थाहा छ, 1000 वर्षको राज्य हुनु पूर्व उहाँ चाहिँ फेरि संसारमा उहाँ चाहिँ बालक के अरे देखिनुहुन्छ, बादलको रूपमा, के अरे बादलमा एकदमै बिजुली चम्किए जस्तो एकदमै उज्यालो भएर। अनि विश्वास गर्ने सबै विश्वासीहरू के गर्छन्, मण्डली चाहिँ अनि उठाइ उठाइ लगिन्छ। अनि हामी सबै के गर्छौँ भन्दाखेरि उहाँलाई चाहिँ बादलमा भेट्छौँ, उहाँलाई हामी बादलमा भेट्छौँ। त्यसपछि उहाँसँग हामी के गर्छौँ भन्दाखेरि विवाह भोज गर्छौँ। उहाँसँग विवाह हुन्छ, त्यसपछि विवाह भोजमा हामी सँगै सरिक हुन्छौँ। अनि विवाह भोजमा सरिक गर्नको लागि हाम्रो उद्देश्य, यो उद्धार चाहिँ के का लागि हो भन्दाखेरि विवाह भोजमा सरिक गराउनको लागि, उद्धारको निम्ति उहाँले चाहिँ आफ्नो त्यो थुमाको त्यो बलिदान दिएको हो। अनि त्यो उहाँले दिने त्यो बलिदान होइन त, बलिदान, अब बलिदानमा म चढ्दैछु, म सँगै तिमीहरूसँग यसरी बसेर फेरि खान सक्दिनँ, यस कारणले गर्दाखेरि मसँगै खाऊ, यो एक आपसमा बाँड र तिमीले चाहिँ के गर भन्दाखेरि पर्खेर बस, प्र्याक्टिस गर भनेको होइन त। पर मैले जुन अभ्यास दिन्छु त्यो चाहिँ तिमीहरूले गर्दै गर। यो चाहिँ के हो भन्दाखेरि प्रभु भोज हो। कहिले कहिले यसलाई चाहिँ प्रभु भोजलाई अर्कै शब्दहरू भए नै हुन्थ्यो जस्तो हामीलाई लाग्छ होइन त। वास्तवमा अङ्ग्रेजी वर्डमा त्यही छ, लर्ड सपर छ। लर्ड सपर भन्ने चाहिँ प्रभु भोज हो होइन त। कहिले कहिले हाम्रो भोज भन्ने हाम्रो अर्थले चाहिँ के लगाइदिन्छ भन्दाखेरि एकदमै सँगै बसेर सबै कुराहरू मजाले पलेटी कसेर खाने होइन र। हामीले अस्ति नै, मैले अस्ति नै एउटा जिल्लाको पनि कुरा गरेको थिएँ, नाम पनि भनेको थिएँ होइन र, के अरे जिल्लाको नाम। अनि त्यहाँ चाहिँ प्रभु भोजको कुराहरू भयो, प्रभु भोज गरे पछि पास्टरलाई चाहिँ के गरेछ भन्दाखेरि पछि भनौँ न यस्तो पनि प्रभु भोज हुन्छ, यति जब एउटा रोटीको टुक्राको लागि पानीमा डुब्नु पर्ने होइन, अनि कहिले कहिले त नबुझेको कारणले त्यस्तो हुन्छ। तर प्रभु भोजको के रहेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ प्रभु भोजको विधिको कुरा चाहिँ उहाँले बसाउनु भएको कुरा चाहिँ हामी यसरी बुझ्दैछौँ। दोस्रो खण्डमा चाहिँ त्यो उद्धारको निम्ति हामीलाई उद्धार दिनुभयो, उद्धारको निम्ति उहाँ आउनुभयो अनि उहाँ आएर सबै काम कुराहरू गर्नुभयो र उहाँले गर्नुभएको त्यो काम कुराहरूको सम्झनाको निम्ति चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको शरीरमा बाँच्ने हो। अनि उहाँको त्यो शरीरको सम्झनामा रोटी भाँच्ने है, उहाँको सम्झनामा रोटी भाँच्ने हो। अनि उहाँको रगतको सम्झनामा चाहिँ कसरा उठाउने हो। त्यो चाहिँ उद्धारको निम्ति हो, त्यो चाहिँ अभ्यास हो। उहाँले एक दिन जब त्यो हामी ग्रहण गर्छौँ होइन र, त्यसपछि जब अभ्यास गर्छौँ अनि हामीलाई चाहिँ के गर्छौँ, हामी चाहिँ के गर्छौँ भने सधैँ सम्झिरहन्छौँ उहाँले हामीलाई के कति गर्नुभयो भन्ने कुराहरू सम्झिरहन्छौँ। त्यो चाहिँ उद्धारको लागि हो भनेर भन्छ।
अघिल्लोमा फेरि मैले तपाईँलाई फर्काउन चाहेँ ऐतिहासिक कुराहरूलाई, हिस्टोरिकल पार्टलाई हामीले त्यो महत्त्वलाई हामीले हेर्ने हो भने विशेष गरी 14 र 15 चाहिँ निस्तार चाड उहाँले लिन इच्छा गर्नुभयो के का लागि थियो भन्दाखेरि त्यो चाहिँ इस्राएलीहरूलाई छुटकारा दिएको कारणले थियो। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि मान्छेहरू पापी छन्, पापको कारणले गर्दाखेरि मान्छेहरू दिनदिनै मरिरहेका छन्, पापको दासत्वमा छन्, त्यसका लागि फेरि आउनुभयो होइन र? येशू प्रभु आउनुभयो। अनि येशू प्रभुमा जसले विश्वास गर्छ र येशू प्रभुको त्यो शरीरलाई जसले भाँच्छ अनि सम्झना गर्छ, जसले त्यो कचौरा उठाउँछ अनि उसको लागि चाहिँ त्यो उद्धारको निम्ति हो उहाँको शरीर चाहिँ होइन त भनेर सम्झनाको लागि दियो। अनि तेस्रोमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ व्यक्तिगत, त्यो चाहिँ प्रत्येक हामी व्यक्तिको लागि, व्यक्तिगत रूपमा हामी प्रत्येकको लागि हो भनेर चाहिँ यो 19 र 20 ले चाहिँ यसरी भन्छ। त्यो कुरा के हो भन्दै गर्दाखेरि चाहिँ 19 ले यसरी भन्छ, विशेष गरी 19 पनि के भनेको छ, तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो। 20 पनि के भन्छ, तिमीहरूको निम्ति बहाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो, तिमीहरूको निम्ति बहाइएको मेरो रगत। अनि माथि के छ, 19 के छ भन्दै गर्दाखेरि तिमीहरूको निम्ति दिएको यो मेरो शरीर। यस कारणले गर्दाखेरि हामी भन्न सक्छौँ व्यक्तिगत रूपमा हामी प्रत्येकको लागि उहाँले दिनुभएको हो। के हेर्दै गर्दाखेरि हामी देख्न सक्छौँ त्यहाँ चाहिँ 12 जना चेलाको लागि, 12 जना चेलासँग बोल्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो तिमीहरूको लागि, त्यो 12 जना चेलाको लागि होइन र? उनीहरूले त्यसै गरी बुझ्दै थियो होला त्यो अवस्थासम्म, त्यो समयसम्म त्यसै गरी बुझ्दै थियो होला, किनभने तिमीहरूको लागि 12 जनाको लागि। तर पछि आएर के हुन आयो तपाईँलाई थाहा छ, प्रेरितको पुस्तकले व्याख्या गर्छ, पछि यूहन्नाले नै व्याख्या गर्छन्। पछि आएर हामी प्रत्येक व्यक्तिको लागि ख्रीष्ट येशूमा विश्वास गर्नेहरूको लागि भनेर भनेको छ, उहाँको सन्तानको लागि, उहाँको चेलाहरूको लागि, उहाँलाई पछ्याउनेहरूको लागि। एक अध्यायको यूहन्नाको पुस्तक 1:8 के अरे 1:12 भनेको कुराहरू हामीले हेऱ्यौँ भने पछाडि गएर फेरि म अन्य जातिहरूको निम्ति प्रेरित के अरे ठहरिएको छु होइन त, पावलले त्यसरी भन्छन्। अनि हामीलाई चाहिँ के भएको छ भन्दाखेरि चाहिँ एडप्ट गरेर रोमीको पुस्तकको 12 अध्याय अनुसार हामीले के गरेको भन्दाखेरि उहाँसँग लिएर आएर एडप्ट गरेको कारणले गर्दा, उहाँको आफ्नो छोराछोरी बनाएको कारणले गर्दाखेरि अनि त्यो प्रेरितहरूमा त्यो 12 जना चेला मात्रै नभएर हामी प्रत्येक व्यक्तिको लागि, तिमीहरूको लागि, तिमीहरूको लागि त्यो जसले उहाँ ख्रीष्ट येशूमा विश्वास गर्छ, जसले ख्रीष्ट येशूले दिनुभएको अभ्यासलाई पछ्याउँछ, हरेक जनको लागि चाहिँ के छ भन्दाखेरि हामी प्रत्येक व्यक्तिमा उहाँले चाहिँ आफ्नो शरीर दिनुभएको छ अनि आफ्नो रगत दिनुभएको छ। भन्ने चाहिँ के छ भन्दाखेरि तीनवटा खण्डहरू यहाँनिर आएर हामीले फेरि यसरी हेर्दै गर्दाखेरि के भन्छ भन्दाखेरि तपाईँले पहिलो कोरिन्थीको पुस्तक 11:27 के अरे 27 र 28 हेर्नुभयो भने त्यहाँ लेखिएको कुरा यसरी छ। पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 27 र 28, यहाँ यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। नचिनिकन खाएको मान्छेको लागि के छ, समस्या छ। तर यहाँ भनेको चाहिँ नदेखिएको र यसले भन्दै गर्दा अर्को दोस्रो अर्थ चाहिँ के हो भन्दाखेरि जसले उहाँलाई चिन्छ र खान्छ त्यो खाने मान्छेलाई के हुन्छ भन्दाखेरि चाहिँ त्यसले आशिष लिएर आउँछ। यसले भन्न खोजेको कुरा चाहिँ यसरी छ, जसले खान्छ उहाँलाई चिन्छ, जसले उहाँले दिनुभएको त्यो अभ्यासलाई पालना गर्छ अनि ख्रीष्ट येशूको रोटी भचाइमा सहभागी हुन्छ, उहाँको रगतमा सहभागी हुन्छ, त्यो मानिसको लागि चाहिँ के छ भन्दाखेरि परमेश्वरबाटको धेरै आशिष छ, धेरै आशिष छ। कसरी तपाईँलाई थाहा छ? जो उहाँको चरणमा जान्छ, जो उहाँको महिमाको निम्ति गर्छ, जसले उहाँको भनेको उहाँले भन्नुभएको कुराहरू अभ्यासलाई पालना गर्छ, ती व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्छ। जोसँग परमेश्वर खुसी हुनुहुन्छ त्यो व्यक्ति के हुन्छ, परमेश्वरको नजरमा ग्रहणयोग्य र आशिषको हुन्छ। यस कारणले गर्दाखेरि अगाडि हामीले हेऱ्यौँ प्रस्थानको पुस्तक 12 अध्याय 24:8 आएर फेरि यही कुराहरू भन्नुभयो। उहाँले चाहिँ विशेष गरी उहाँ चाहिँ त्यो शरीर अर्पणको लागि आउनु भएको हो, जसको लागि उहाँले त्यो शरीर अर्पण भयो त्यो व्यक्तिको निम्ति उहाँले चाहिँ आशिष लिएर आउनुभयो। अनि पछि जकरियाले पनि आफ्नो पुस्तक 9 अध्यायको 11 पदमा त्यसरी भन्छन्, त्यही शरीरको निम्ति, त्यही शरीर जसले अर्पण गर्नुहुन्छ त्यो शरीरको लागि भन्नुभयो। त्यो शरीर जसले उहाँ त्यो ग्रहण गर्छ त्यो व्यक्तिको लागि त्यो आशिषमा चाहिँ उहाँले परिणत गर्नका लागि लिएर आउनुभयो। एक फेर हिब्रूको पुस्तक हामीले हेऱ्यौँ भने 13:20 यसरी भन्छ। हिब्रूको पुस्तक मसँग चाहिँ तपाईँले पल्टाउनुहोस्, हेर्न सक्नुहुन्छ। 13:20 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, अब भेडाका महान गोठाला, हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवन जीवित पार्नुहुने शान्तिका परमेश्वरले, 21 पनि पढौँ, तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। जे परमेश्वरलाई मनपर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। यो चाहिँ उहाँको महिमाको लागि हो। उहाँले बगाउनु भएको त्यो कलवरी क्रुसको त्यो रगत जो चाहिँ थुमा बनेर आउनुभयो, जो भेडाको महान गोठाला होइन त, भेडाको महान गोठाला हाम्रो प्रभु येशू। अनि जसको रगतले के भएको छ भन्दाखेरि हामीलाई चाहिँ हाम्रो पापहरू धोएको छ, शुद्ध पारेको छ, त्यसपछि धार्मिकताको वस्त्र पहिरिदिएको छ, अनि त्यो दौडमा चाहिँ उहाँले सहायता गर्नुभएको छ। अनि अन्तमा उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँसँग विवाहको त्यो भोजमा चाहिँ सहभागी गराउनुहुन्छ। मण्डली उठाइलगिन्छ, त्यसपछि उहाँसँग विवाह हुन्छ। त्यो विवाहको भोजमा उहाँ चाहिँ सहभागी गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ उहाँले सँगै खानुहुन्छ। यसको लागि चाहिँ अभ्यास गर्नको लागि उहाँले दिनुभएको छ। यसको लागि अभ्यास गर्नको लागि उहाँले विशेष गरी कुनै पनि कुराहरू तपाईँलाई थाहा छ, भोलि हुन आउने कुराहरूको लागि पहिला के गरिन्छ, प्र्याक्टिस गरिन्छ होइन र? कुनै पनि कुराहरूमा हामीले रिहर्सल किन गर्छ होइन र? अब मानौ अब एउटा ठुलो गेम हुँदैछ, फुटबलको गेम। तपाईँलाई फुटबल भनेपछि मनपर्छ होला, मलाई साह्रै मनपर्छ। भोलि फुटबल खेल्न छ, भोलि म्याच छ भने भनौँ न, पहिलेदेखि के गरेको हुन्छ, एकदम त्यसको लागि प्र्याक्टिस गरिरहेको हुन्छ। हामी उहाँसँग चाहिँ के हुन्छौँ, सँगै बसेर, उहाँसँग सँगै बसेर सदाको लागि हामी खानको लागि उहाँसँग बस्दैछौँ। यस कारणले के गर्नुभयो, तिमीहरूले चाहिँ यो चाहिँ गर्दै गर्नु, मेरो सम्झनामा गर्दै गर्नु, म नआउन्जेल। त्यसपछि फेरि हामीले आफैले गर्नु पर्दैन, उहाँसँगै बसेर खान्छौँ। अनि संसारमा यस्तो यस्तो दुःख कष्टमा एकदमै हरेक किसिमको बावजुद होइन त, हामीले विभिन्न किसिमको सङ्घर्ष गरिरहनु पर्दैन। अनि हामी चाहिँ उहाँसँग बसेर हामी सधैँको लागि अनि सधैँ खान्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ यो तिमीहरूको लागि, मेरो के हो भन्दाखेरि चाहिँ शरीर तिमीहरूको लागि, यो चाहिँ सम्झनाको लागि हो। अनि मेरो यो कचौरा चाहिँ यो रगत होइन त, यो रगत, यो कचौरा चाहिँ रगत चाहिँ तिमीहरूको लागि बगाइएको रगत चाहिँ अनि के हो भन्दाखेरि नयाँ करार हो, जसले चाहिँ के गर्छ, तिमीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि धोइ पखालेको छ, शुद्ध गराएको छ। अनि यसलाई चाहिँ सम्झना गरिरहन तिमीहरूले पर्छ। अनि यो चाहिँ अभ्यास गर भनेर यो अभ्यास दिनुभयो। अनि कहिले कहिले हामी यस्तो कुरा सबै कुरा बुझ्दै गर्दाखेरि यो यहाँ यो प्रभु भोजको बारेमा उहाँले बोल्नुभयो, उहाँले अन्तिम भोज खाँदै गर्दाखेरि उहाँको सम्झना छोडेर जानुभयो। त्यो अभ्यासहरू हामी गर्छौँ। त्यो अभ्यासहरूलाई हेर्दै गर्दाखेरि के रहेनछ भन्दाखेरि त्यसै मनमा लागेको कुराहरू आफ्नै त्यसै झट्ट यो गरौँ न त, आज म जाँदैछु यो गरेर जानु पर्यो भनेर गर्नुभएको होइन रहेछ। जस्तै आज हामी मानव अब टाढो ठाउँमा जाँदैछौँ अथवा कुनै नयाँ ठाउँमा जाँदैछौँ भने म नयाँ ठाउँमा जाँदैछु, नयाँ अब टाढा यात्रामा जाँदैछु, म तपाईँहरूलाई चाहिँ आज यसो मोमो पार्टी दिएर म जान चाहन्छु होइन त, पिज्जा यसो ट्रिट दिएर म जान चाहन्छु, ल आज यस्तो गर्न मन लाग्यो मलाई, यसो गरे कसो होला होइन र? त्यो कुराले होइन रहेछ, त्यो तरिकाले होइन रहेछ। यहाँ तपाईँले परमेश्वरको वचनले बताएको कुरा, येशू प्रभुले भन्नुभएको कुराहरूलाई हेर्नुभयो भने त्यो त बाई प्लान पहिलेदेखि भएको कुराहरू। यहाँ चाहिँ इतिहासमा के थियो, मिश्रको त्यो दासत्वलाई छुटकारा दिएर ल्याउँदै गर्दाखेरि ऐतिहासिक कुरामा उहाँले त्यो कुरा इसरायलले पछ्याएको कुराहरू त्यसरी उहाँले कसरी लिनुभयो, त्यही कुराहरू पछि हुनको लागि म तिमीहरूको लागि के गर्दैछु, तिमीहरूले कसरी सम्झना गर्नुपर्छ र त्यो व्यक्तिगत, त्यो नितान्त तिम्रो व्यक्तिगत तर्फबाट त्यो के हुन आउनेछ, तिमीहरूले गर्नुपर्ने कुरा के हो, उहाँले यहाँ स्पष्टसँग बताइदिनु भएको छ। यस कारणले गर्दाखेरि उद्धार दिन आउनुहुने जो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हराएकाहरूलाई खोज्नको लागि आउनुभयो, संसारलाई बचाइ लैजानको लागि थुमा बनेर आउनुभयो। अनि उहाँले अब संसारमा त्यति सबै कुरा गर्दै गर्दाखेरि अन्तिम भोजमा उहाँ सरिक हुनुभयो र फेरि आउनको लागि प्रकाशको 19:9 पद अनुसार फेरि के हुनुहुनेछ भन्दाखेरि उहाँले हामीसँगै बसेर खाने इच्छा गर्नुभएको छ, त्यो बाचा गर्नुभएको छ, वचन दिनुभएको छ। तर यसको लागि चाहिँ हामी प्रत्येक त्यसमाथि सहभागी हुनको लागि 20 र 19 र 20 ले चाहिँ के भन्छ भन्दाखेरि प्रत्येक त्यसमा सहभागी हुनको लागि चाहिँ हामीले के गर्नुपर्छ, एकदमै सधैँ यी सबै कुराहरू जानेर, यी सबै कुराहरू बुझेर हामी सधैँ उत्सुक हुनुपर्छ, हामीले तत्परता देखाउनुपर्छ। यो चाहिँ परमेश्वरले दिनुभएको प्रभु भोजमा हामी किन सहभागी हुन्छौँ, उहाँले किन दिनुभयो भन्ने कुरा हो। यी कुराहरू जान्दा जान्दै पनि, यी कुराहरू बुझ्दा बुझ्दै पनि हामी कतिपय समयमा प्रभु भोजलाई हामी एकदमै व्यवस्था गर्छौँ। प्रभु भोज, आजको प्रभु भोज कस्तो, अब त्यो गए पनि हुन्छ नगए पनि हुन्छ, आज साधारण तरिकाले आज फलाना आएन, आज फलाना आएन हामीले भन्नुपर्ने हुन्छ, हामीले देख्छौँ। कहिले कहिले त अगुवाहरूले पनि चुराइदिन्छ, होइन त? कहिले कहिले अगुवा, I mean जुन चाहिँ अभिषिक्त जन भनौँ, जस्तै अब अभिषेक जिम्मेवारी पाएको एउटा रेस्पोन्सिबल व्यक्ति होइन र पनि एकदमै सेवा सङ्गतिमा अगाडि भएर परमेश्वरको वचन सिकाउने काम गर्ने व्यक्तिहरू छुटाइदिएको हुन्छ। अनि प्रभु भोजको महत्त्व होइन त अलिक थाहा नभएको, महत्त्व चाहिँ अलिकति कम भएको हो कि भन्ने देखिन्छ। तर यस्तो नहोस् भनेर आज यो समय यस्तै छ। अब इस्टरको प्रोग्रामहरू हुँदैछ, अबको 2 हप्तापछि ख्रीष्ट येशू के हुनुहुँदैछ भन्दाखेरि कलवरी क्रुसमा चढ्दै हुनुहुन्छ, होइन त? अब अर्को हप्ता के हुँदै हुनुहुन्छ, अबको 2 हप्तापछि उहाँ चाहिँ विशेष गरी यरूशलेममा विजयको साथ प्रवेश गर्दै हुनुहुन्छ। यी सबै सन्दर्भहरू मिलाएर हामीले आज प्रभु भोजको दिनमा प्रभु भोजको वचनको खण्डहरू हेर्दै गर्दाखेरि यहाँ भएको हिस्टोरीको पाठको कुराहरू होइन त, त्यसपछि यहाँ चाहिँ रिडिमको कुराहरू या उद्धारको कुराहरू, त्यसपछि एकदम व्यक्तिगत या पर्सनल्ली एकदमै स्पेसिफिक कुराहरू, यो सन्देशको कुराहरू आज हामीले सरसर्ती हेऱ्यौँ। तपाईँले अब यो हेर्दै गर्दाखेरि अब कसरी मानिलिनुहुन्छ? तपाईँले यसबाट के बुझ्नुभयो? तपाईँले यसलाई कसरी तपाईँले ग्रहण गर्दै हुनुहुन्छ? एक फेर यो तपाईँको लागि तपाईँले कसरी लिनुहुन्छ, च्यालेन्जको कुरा हो। येशू प्रभु सबै कुराहरू हिजोको दिन मिश्रदेखि छुटकाराको निम्ति भएको त्यो थुमासँगै उहाँ चाहिँ एउटा छुटकारा दिने, हामीलाई चाहिँ पापबाट छुटकारा दिने एउटा थुमा बनेर आउनुभयो। मिश्रीहरूलाई चाहिँ के को थुमा भन्दाखेरि त्यो दासत्वको थुमा, इसरायलीहरूलाई चाहिँ मिश्रबाटको त्यो दासत्वको थुमा होइन त, एक वर्ष थुमा। अनि त्यो उनीहरूलाई सम्झनाको विधि, उनीहरूले कहिल्यै पनि त्यो अवस्था नभुलोस् भनेर दिनुभयो। त्यही विधि ख्रीष्ट येशूले पुरा गरेर अब ल है यो भनेर कहिले पनि मलाई तिमीहरूले भुल्ने छैनौ भनेर आज ख्रीष्ट येशूको त्यो एकदमै दुःखको त्यो कष्टको समय होइन त, हामीलाई कहिल्यै नबिर्सोस् भनेर यो समय दिएर जानुभयो। यो रोटी भाँच्ने र यो कसौडाको अवस्था मैले अघि नै भने, अलिकति थाती पनि राखेको छु, समयको कारणले गर्दाखेरि पनि हो। त्यो दुःख कस्तो अवस्थाको दुःख थियो तपाईँलाई थाहा छ। त्यो बेलामा उहाँले भन्नुभएको कुरा तपाईँलाई म एउटा मात्रै शब्द भन्न चाहन्छु होइन त, इलोही इलोही लामा सबक्थनीको कुराहरू, त्यो उहाँले भन्नुभएको शब्दको कुराहरू, त्यो एकदमै हेर्ने भने एकदमै मर्मको शब्द छ त्यो, होइन र? उहाँ चाहिँ नितान्त एक्लै हुनुभएको थियो, परमेश्वर पिताले पनि साथ छोडिदिनु भएको थियो, अनि त्यसपछि पवित्र आत्माले पनि साथ छोडिदिनु भएको थियो। नितान्त ख्रीष्ट येशू एक्लै हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ त्यो पापको डङ्गुर होइन त उहाँको शिरमा बोकेर सारा संसारका मानिसहरू, अहिले भने नि 7.5 अर्ब मान्छेको त्यो पापको डङ्गुर उहाँको टाउकोमा बोकेर कलवरी क्रसमा चढ्दै गर्नु हुँदाखेरि हेरिसाध्यै थिएन। हामीलाई अलिकति फोहोरको थुप्रो देखियो भने हामीलाई कस्तो हेरिसाध्यै हुँदैन, हेर्न सकिँदैन होइन र भने त्यत्रो फोहोरको डङ्गुर उहाँले आफ्नो शिरमा बोकेर चढ्दै गर्दाखेरि त्यो बेलामा परमेश्वर पिताले हेर्न सक्नु भएन, अनि मुन्टो फर्काउनु भयो।
यति कुरा हो। त्यहाँ चाहिँ उहाँले यसरी मुन्टो एकातिर फर्काउनु भयो भन्ने कुरा छ। अनि पवित्र आत्माले पनि साथ छोडेको कुरा छ। अनि उहाँ चाहिँ नितान्त एक्लै हुनुभयो। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, अनि उहाँले चाहिँ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुहुन्छ, होइन र? यस कारणले गर्दाखेरि यस्तो दुःख, यस्तो कष्ट हाम्रो लागि उहाँले गरिदिनु भयो। यदि उहाँले त्यो नगर्नु भएको भएदेखि हामी सधैँ पापको दास भएर बस्थ्यौँ, पापको दासत्वमा हुन्थ्यौँ। अनि अन्धकारले हामीलाई सबै छोप्थ्यो, हामीले बुझ्ने जान्ने भन्ने कुरा केही पनि रहन्न थियो। किन भन्दाखेरि हामीले जान्ने र बुझ्ने कहाँनिर छ? यदि हामीले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा त्यहाँ हेऱ्यो भने त्यहाँ के कुरा छ भन्दाखेरि सत्यले चाहिँ मलाई के गर्छ? सत्य थाहा गरेको कारणले गर्दाखेरि मलाई सत्यले के गर्छ? स्वतन्त्रता ल्याएको छ। सत्यले चाहिँ स्वतन्त्रता ल्याउँछ। असत्यले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाँध्ने काम गर्छ। असत्यले चाहिँ तपाईँलाई यति भन्दा नचलोस्, होइन त, त्यो बाउन्ड्रीभित्र राख्ने काम गर्छ। त्यसले एउटा दास बनाएर राख्छ। तर सत्यताले कहिल्यै पनि दास बनाएर राख्दैन, सधैँ स्वतन्त्र बनाएर छोडिदिन्छ। हामी स्वतन्त्र भएका छौँ। आज हामीले सत्य थाहा पाएका छौँ। आज हामी स्वतन्त्र भएका छौँ। कारण के भन्दाखेरि ख्रीष्ट येशू हाम्रो लागि चाहिँ मरिदिनु भयो। यो चाहिँ थाहा गर, यो चाहिँ तिमीहरूको लागि हो। जब तिमीहरूले थाहा गर्छौ, जब तिमीहरूले मेरो लागि मानिलिन्छौ, तिमीहरू चाहिँ के हुन्छौ भन्दाखेरि रोटी भचाइमा, मेरो शरीरको सम्झनामा भएको त्यो रोटी भचाइमा चाहिँ तिमीहरू सहभागी हुन्छौ। ल भन्नुहोस्, यदि त्यो जाने भने ख्रीष्ट येशूको शरीरको त्यो सम्झनामा भएको त्यो रोटी भचाइमा सहभागी नहुनु कति गलत कुरा रहेछ, कस्तो गाह्रो कुरा रहेछ, कस्तो मर्मको कुरा रहेछ यहाँनिर। यस कारणले गर्दाखेरि प्रभु भोज चाहिँ विश्वासीहरूको लागि हामीले कन्टिन्यू पनि गर्दैन, होइन र? महिनाको एकचोटि, होइन र? वर्षको 12 चोटि, त्यही 12 चोटि हुने विशेष एउटा चाहिँ पवित्र सङ्गति, होइन त? त्यो सङ्गतिलाई पनि हामीले कतिपय समयमा नेग्लिजेन्स गरिरहेको हुन्छ, तर यो गर्नु हुँदो रहेनछ, हुँदैन भनेर भन्छ। उहाँले चाहिँ मलाई सम्झना गरोस् र मसँगै उनीहरू चाहिँ सहभागी होस् र यो चाहिँ मेरो दोस्रो आगमन नहुन्जेलसम्म के गरोस् भन्दाखेरि चाहिँ मेरो मृत्युको घोषणा गरोस्। ख्रीष्ट येशू मेरो लागि मर्नुभयो भनेर जसले चाहिँ स्वीकार गर्छ र उहाँमा विश्वास गर्छ भनेको छ। उहाँको मृत्युलाई स्वीकार गर्ने आफ्नो जीवनमा र ख्रीष्ट येशूलाई विश्वास गर्ने भन्ने कुरा जब विश्वासीलाई बिर्सिन्छ, प्रभु भोजलाई छोडिदिन्छ। जब यी कुराहरू सम्झन्छ, प्रभु भोज कहिल्यै पनि छोड्दैन, किनभने विशेष सङ्गति हो। अनि अन्य सङ्गतिहरू पनि छोड्दैन। उहाँले चाहिँ यो अभ्यास गरोस्, सँगै बसोस्। अझ हामीले हेर्ने भने पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको त्यो अन्तिम खण्डको कुराहरू हेर्ने भने हामी चाहिँ खाना बस्दाखेरि एक दोस्रोलाई पर्खेर भनेको चाहिँ आज फलाना आएर विश्वास होइन त, फलाना विश्वासी आज सेवा सङ्गतिमा सहभागी हुन सकेन, होइन? पर्खिँदै गर्दाखेरि त एकले अर्कोलाई खोज्ने कुरा आउँछ नि। पर्खने भनेको त को छ को छैन भनेर हेर्ने हो नि। हामी त्यस ठाउँमा भएनौँ र हामीलाई चाहिँ कसैलाई हेरेर खोजेर पर्खेको अवस्थामा कस्तो होला त्यहाँको अवस्था। यस कारणले गर्दाखेरि हामी भन्न सक्छौँ है, हेर्न सक्छौँ कति इम्पोर्टेन्ट फेलोसिप छ, कति महत्त्वपूर्ण सङ्गति हो। अनि ख्रीष्ट येशूले के का लागि दिनुभयो यो विधि, होइन र? अनि त्यो व्यक्ति नितान्त म कसरी हो, मेरो लागि उहाँले कसरी दिनुभयो? उहाँले चाहिँ दिँदै गर्नुभएको छ, यो ल लिनु भनेर दिनुभएको छ। उहाँले दिनुभएको कुरा चाहिँ त्यहाँ उपस्थित छैन, त्यो लिन सकेको छैन। एकदमै गाह्रो कुरा हो। हामी एक बेर हेरौँ, फेरि दोहोऱ्याएर रिक्याप गरेर यसलाई हेरौँ। यहाँ चाहिँ ऐतिहासिक घटनाको कुरा, ऐतिहासिक महत्त्वको कुराहरू, यथार्थमा त्यो उहाँ चाहिँ जसरी काटियो, जुन एउटा विधि एउटा सम्झनाको लागि गरियो, जुन विधिको रूपमा दिएको छ, हामीले हेऱ्यौँ प्रस्थानको पुस्तक 12 अध्यायको कुराहरू। त्यसपछि पछाडि आएर उहाँ चाहिँ उद्धारको निम्ति, सबैजनाको उद्धारको निम्ति हो भन्ने महत्त्वको कुराहरू हेऱ्यौँ। त्यो उद्धार चाहिँ हाम्रो लागि हो र हामी चाहिँ उहाँको त्यो उद्धारमा चाहिँ सहभागी हुनुपर्छ। कसरी सहभागी हुने? उहाँको त्यो शरीरको सम्झना गर्ने, उहाँको त्यो रगतको सम्झना गर्ने, रोटी भाँचाइमा सहभागी हुने, कचौरा ग्रहण गर्ने र हामी यहाँ संसारमा चाहिँ प्र्याक्टिस गरिरहने। उहाँ नआउन्जेल, त्यसपछि उहाँ आउनु भएपछि गर्नु पर्दैन। उहाँले भन्नुभएको म नआउन्जेल भन्नुभएको छ, नआउन्जेल चाहिँ प्र्याक्टिस गरिरहने। जब उहाँ आउनुहुन्छ बादलको, होइन त, जब उहाँ चाहिँ बादलको सवारीमा जब आउनुहुन्छ, जब उहाँ बादलमा देखिनुहुन्छ, जब हामी मण्डली चाहिँ उहाँसँग विवाह हुन्छ, विवाहको भोजमा सहभागी हुँदाखेरि उहाँले फेरि त्यो भोज हामीसँगै लिनुहुन्छ अनि हामी उहाँसँग भोजमा चाहिँ सहभागी हुन्छौँ। त्यसको लागि त्यो महान भोजको लागि चाहिँ हामी प्र्याक्टिस गर्दैछौँ। आजको विशेष सन्देश हाम्रो लागि एक फेर विचार गरौँ, भनौँ, प्रभु यो तपाईँले दिनुभएको विशेष सन्देशको लागि, तपाईँको जीवित वचनको लागि धन्यवाद। यो विशेष गरी प्रभु भोजको महत्त्वको लागि धेरै धेरै धन्यवाद। कतिपय समयमा म आफैले यसलाई चाहिँ असल तरिकाले यसलाई बुझिनँ होला, बुझ्न सकिनँ। कतिपय समयमा म योबाट टाढा हुन्छु। प्रभु मलाई सहायता मद्दत गर्नुहोस्। अब आजको दिनदेखि उसो तपाईँ महान परमेश्वरले मलाई यी सबै कुरामा सहायता गर्नुहोस्। आज कतिपय हाम्रो विश्वासी परिवारहरू छुट्टिनु भएको छ, होइन त छुट्नु भएको छ। अनि ती व्यक्तिहरूलाई पनि म मेरो आफ्नो एउटा चाहिँ दायित्व, मेरो आफ्नो जिम्मेवारी रहन्छ। म सबै कुराहरू बताउने छु, म सहभागी गर्नेछु, ताकि हामी सँगै प्रभुमा हामी अगाडि बढ्न सक्छौँ। योबाट तपाईँको महिमा हुन सकेको होस् भनेर हामी एक फेर प्रभुसँग प्रार्थना गरौँ। हालेलुया।